दर्शकबिन नमस्कार। यतिखेर तपाईँहरू हेरिराख्नु भएको छ 4K entertainment YouTube च्यानल अनि तपाईँहरूको साथमा छु म क्षितिज चिन्तन। दर्शकबिन, लाइफ इन्सुरेन्स अन्तर्गतको दुईवटा लाइफ इन्सुरेन्स कम्पनीले यतिखेर सर्वसाधारण लगानीकर्ताहरूलाई बम्पर उपहार दिएको छ। बम्पर उपहारको मतलब यो हो कि बोनस सेयर बम्परको रूपमा दिएको छ, अत्याधिक मात्रामा बोनस सेयर दिएको छ। आइएमई लाइफले 25% बोनस सेयर दिएको छ भने सन नेपाल लाइफ इन्सुरेन्सले 23% बोनस सेयर दिएको छ सर्वसाधारण लगानीकर्ताहरूलाई यतिखेर। यो भनेको एकदमै राम्रो बम्पर उपहार नै हो। अब यो बोनस सेयर खानको लागि, पाउनको लागि तपाईँहरूले कहिलेसम्म यसको सेयर किनेदेखि यो बोनस सेयर खान पाइन्छ त, यसको बारेमा सम्पूर्ण जानकारी लिएर तपाईँहरू सामु उपस्थित भएको छु। दर्शकबिन, यसको डेट बताउनुभन्दा अगाडि म यो कम्पनीको बारेमा अलिकति इनसाइड हेर्छु, यसको वित्तीय अवस्था हेर्छु। दर्शकबिन, अलिकति टेक्निकल एनालाइसिस गर्छु, अलिकति फन्डामेन्टल एनालाइसिस गर्छु, कम्पनीको के छ त भनेर यसको बारेमा अलिकति जानकारी दिन्छु। आइएमई लाइफ इन्सुरेन्सको आजको हामीले भिडियो बनाउँदै गर्दाको प्राइस मूल्य भनेको 550 रुपैयाँ 80 पैसा छ भने यसको सेयर मूल्य घटेको अवस्थामा 52 हप्ताको सबैभन्दा लो लेभलमा 444सम्म झरेको थियो यसको मूल्य दर्शकबिन। भने सबैभन्दा महँगोमा 52 हप्ताको सबैभन्दा महँगो भनेको 640 रुपैयाँसम्म चढेको थियो। अब 444 रुपैयाँ झरेको बेला यसको सेयर किनेर 640 रुपैयाँ भएको बेला बेच्ने हो भने पनि यसले यो बोनस सेयरभन्दा राम्रो आम्दानी गर्ने अवसर चाहिँ दिएको हो दर्शकबिन। खैर, त्यतिखेर छुट्नुभयो, कसैले किन्नु भएन र अब यो घटेर यति यो अवस्थामा आयो, अब फेरि यो बढेर जान्छ भनेर थाहा नहुने दर्शक महानुभावहरू, जसलाई टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस आउँदैन, यो टेक्निकल एनालाइसिसबाट थाहा हुने चिज हो। यदि तपाईँहरू कम्पनीको बारेमा कुन कम्पनीको सेयर घटेर कहाँ पुग्छ अनि बढेर कहाँ पुग्छ यसलाई चाहिँ टेक्निकल एनालाइसिसबाट पत्तो लगाउन सक्नुहुन्न भने तपाईँहरूले सेयर मार्केटसँग सम्बन्धित भिडियोहरू 4K entertainment YouTube च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। दर्शकबिन, मैले सेयर मार्केटसँग सम्बन्धित धेरै भिडियोहरू बनाएर युट्युबमा हालेको छु। अब हामी अलिकति सन नेपाल लाइफ इन्सुरेन्सको वित्तीय अवस्था हेर्न चाहन्छु दर्शकबिन। सन नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा तल्लो मूल्य भनेको 52 हप्ताभित्र सबैभन्दा तल्लो मूल्य भनेको 396सम्म झरेको थियो दर्शकबिन। भने 52 हप्तामा सबैभन्दा हाई लेभलमा 645सम्म चढेको थियो दर्शकबिन। भने हामीले आज भिडियो बनाउँदै गर्दाको यसको मूल्य 593 छ दर्शकबिन। डबलको नाफा त यसले घटेको र बढेको अवस्था 52 एक वर्षभित्रमै यसले डबल नाफा त यही प्राइस मूल्यबाटै दिएको छ। यदि तपाईँहरूले टेक्निकल एनालाइसिस गर्न जान्नुहुन्थ्यो भने यो कम्पनीको 396मा किनेर 645मा बेच्दाखेरि पनि यसले डबल नाफा त यहीँबाटै पनि दिएको छ। तर पनि यसले बोनस सेयरको रूपमा यतिखेर दर्शक महानुभावहरूलाई 23% बोनस सेयर दिएको छ। अब यो बोनस सेयर कहिलेसम्म यसको सेयर किन्नेले पाउँछ भन्दाखेरि यो सन नेपाल लाइफ इन्सुरेन्सको बुक क्लोजिङ डेट भनेको 2024 साल मे 9 तारिकसम्म छ दर्शकबिन। यो इङ्ग्लिस डेट हो। 2024 मे 9 तारिकसम्म यसको सेयर किन्ने लगानीकर्ताहरूले 23% बोनस खान सक्नुहुन्छ दर्शकबिन। भने आइएमई लाइफ इन्सुरेन्सको के छ भन्दाखेरि अहिलेसम्म बुक क्लोजिङको डेट तय भएको छैन, फिक्स भएको छैन। तपाईँहरूले यसको सेयर अहिलेसम्म किन्दा जहिलेसम्म जबसम्म यो बुक क्लोजिङ डेट फिक्स हुँदैन तबसम्म तपाईँहरूले यसको सेयर किन्न सक्नुहुन्छ र 25% बोनस सेयर खान सक्नुहुन्छ दर्शकबिन। दर्शकबिन, यसरी नै कुनै पनि कम्पनीको सेयर मूल्य घट्ने र बढ्ने क्रम त जारी नै हुन्छ, यो घटबढ भइ नै रहन्छ प्रत्येक दिन जस्तो। यदि तपाईँहरू यस्ता कम्पनीहरूको बारेमा टेक्निकल एनालाइसिस गर्न जान्नुहुन्न र यो कम्पनीको प्राइस मूल्य कतिसम्म घट्छ र कतिसम्म बढ्छ भन्ने कुराको बारेमा जानकारी तपाईँहरूलाई छैन। यदि सेयर मार्केटमा भर्खर भर्खरै प्रवेश गर्नुभएको छ भने यी कुराहरू छुट्याउन अलिकति गाह्रो हुन्छ, कन्फ्युजन हुन्छ। दर्शकबिन, यदि तपाईँहरूलाई पनि त्यस्तो भएको छ र तपाईँहरू नयाँ हुनुहुन्छ भने 4K इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ। मैले धेरैभन्दा धेरै भिडियोहरू यससँग सम्बन्धित बनाएर हालेको छु। दर्शकबिन, तपाईँलाई यो सामग्री कस्तो लाग्यो? राम्रो इन्फर्मेटिभ लाग्यो भने एक लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आउने दिनमा कुन कम्पनीको बारेमा तपाईँहरू टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस गरेको सुन्न र हेर्न चाहनुहुन्छ, कमेन्टमा लेख्नुहोला। दर्शकबिन, म त्यही कम्पनीको बारेमा भिडियो बनाएर तपाईँहरू सामु सेयर गर्नेछु। हस्त दर्शकबिन, तपाईँहरूको दिन शुभ रहोस्। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूबाट आज म क्षितिज चिन्तन बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ नमस्ते। तपाईँहरूको दिन शुभ रहोस्। Bye bye.